जब अपडेट्स युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। खरिदारको हालसालै पाठ्यक्रम परिवर्तन भएको छ र यसभन्दा अगाडिको सिलेबस खरिज भएको छ र अबको नयाँ सिलेबस 2078 सालदेखि नयाँ पाठ्यक्रम लागू भएको छ र अबको सिलेबसको लगभग 5 देखि 10 वर्षसम्म अघि पाठ्यक्रम लागू हुने छ। र योभन्दा अगाडि खरिदारको बिचमा सेकेन्ड पेपरमा म्याथ साइन्स थियो, तर अब त्यो हटेको छ र त्यो हटेर बिचमा पनि अब लिखित परीक्षा राखिएको छ। यहाँ प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र। ल साथी, प्रथम पेपरमा के के पढ्ने, कुन बुक पढ्ने, कसरी पढ्ने, कसरी तयारी गर्ने र प्रथम र यसै पाठ्यक्रमको आधारमा तपाईहरूको क्वेसन आउने गर्छ र बुक पनि छापिन्छ। ल साथी, आऊ भिडियो सुरु गरौँ, तपाईहरूलाई विस्तार रूपमा बुझाउने छु। सो गाइस, भिडियो सुरु गरौँ। यहाँ छ पाठ्यक्रमको रूपरेखा। संयुक्त र एकीकृत परीक्षा प्रणाली को आधारमा निम्न अनुसारको हुनेछ। जस्तै भाग 1 र भाग 2 गरेको छ। यहाँ भाग 1 मा चाहिँ प्रथम चरण र द्वितीय चरण रहेको छ। चाहिँ लिखित परीक्षा र भाग 1 मा चाहिँ रिटन इक्जामिनेसन हुनेछ, जसको प्रथम चरण र द्वितीय चरण गरी दुई भागमा गरिएको छ। र यहाँ चाहिँ भाग 2 मा चाहिँ अन्तिम चरण यानि कि कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। यहाँ प्रथम चरणमा हेर्ने लिखित परीक्षा योजनाको एकमा प्रथम चरण चाहिँ फर्स्ट पेपर चाहिँ लिखित हुनेछ। पत्र प्रथम विषय सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, General Knowledge and Basic Office Skills Test। साथीहरू, पहिलादेखि नै सामान्य ज्ञान त छँदैछ, तर यहाँ आधारभूत कार्यालय सिप परीक्षण राखिएको छ, यानि कि बेसिक अफिस स्किल्स। यो पनि एक किसिमको बौद्धिक टेस्ट नै हो। यो पनि एक किसिमको बौद्धिक टेस्ट नै हो, जुन तपाईहरूको बेसिक स्किल्स यानि कि क्षमतालाई हेर्नेछ। र यहाँ छ परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुनेछ, जुन 50वटा प्रश्नहरू हुनेछ र 2 अङ्कका दरले समय चाहिँ 45 मिनट हुनेछ। र साथीहरू, यसमा 4वटा अप्सन दिइनेछ र तपाईहरूलाई कुनै एउटा अप्सनमा टिक लगाउनु पर्नेछ र एउटा प्रश्न चाहिँ गलत भएमा, रङ भएमा तपाईहरूको 20% अङ्क काटिनेछ। र त्यसपछि तपाईले प्रथम चरणमा नाम निकाल्यो भने र त्यसपछि प्रथम चरणको इक्जाम दिएपछि तपाईको रिजल्ट चाहिँ 15-20 दिनभित्र प्रकाशित हुनेछ र प्रकाशित भएपछि तपाईको नाम आयो भने त्यसपछि दोस्रो यानि कि लिखित परीक्षा द्वितीय चरण हुनेछ र पत्र चाहिँ द्वितीय कार्यालय व्यवस्थापन। र यसको परीक्षा प्रणाली चाहिँ विषयगत छोटो र लामो उत्तर दिनुपर्नेछ र छोटो चाहिँ 12वटा प्रश्न हुनेछ, जुन 5 अङ्कका दरले हुनेछ। लामो चाहिँ 4वटा प्रश्न हुनेछ, जुन 10 अङ्कका दरले हुनेछ र यसको जम्मा समय चाहिँ 2 घन्टा 30 मिनट हुनेछ। त्यस्तै छ भाग 2 मा तृतीय कार्यज्ञान सम्बन्धी जब नलेज रिलेटेड सब्जेक्ट। यसको पनि त्यस्तै छ, विषयगत छोटो र लामो उत्तर दिनुपर्नेछ, जुन छोटो प्रश्न चाहिँ 8वटा हुन्छ 5 अङ्कका दरले र यहीँ छ लामो चाहिँ 6वटा प्रश्न हुन्छ 10 अङ्कका दरले। यसको पनि जम्मा समय 2 घन्टा 30 मिनट हुनेछ। अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ र विषय चाहिँ कम्प्युटर सिप परीक्षण र परीक्षाको प्रणाली चाहिँ प्रयोगात्मक प्र्याक्टिकल हुनेछ साथीहरू, जुन तपाईहरूलाई इङ्ग्लिस अथवा नेपाली दुवै भाषामा टाइपिङ गर्न लगाइन्छ। र यहाँ छ व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू हुनेछ र यो चाहिँ कम्प्युटर सिप परीक्षण चाहिँ 10 अङ्कको हुनेछ र यहाँ छ व्यक्तिगत अन्तर्वार्ता चाहिँ 40 अङ्कको हुनेछ र समय मात्र चाहिँ 15 मिनटभित्र दिनुपर्ने हुनेछ। प्रथम पत्र सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण, General Knowledge and Basic Office Skills Test र खण्ड क सामान्य ज्ञान। यहाँ छ खण्ड कमा 30वटा प्रश्न हुनेछ र त्यो 2 अङ्कका दरले। यहाँ छ 1 नम्बरमा सौर्यमण्डल र भूगोल, यहाँ 6वटा प्रश्न हुनेछ 2 अङ्कका दरले, 12 अङ्क जम्मा हुनेछ। यहाँ सौर्यमण्डल र भूगोल र यहाँ छ 2 नम्बरमा इतिहास, यहाँ छ 3 नम्बरमा नेपालको सामाजिक आर्थिक अवस्था शासन पद्धति र 4 नम्बरमा विज्ञान प्रविधि जनसङ्ख्या र वातावरण। त्यस्तै यहाँ 5 नम्बरमा छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू। खण्ड ख 20वटा प्रश्न 2 अङ्कका दरले, जम्मा अङ्क 40 हुनेछ। त्यस्तै यहाँ केही बुँदाहरू दिए। रुनु गर्भे यानि कि भेरिफिकेसन टेस्ट हुनेछ। खाली स्थान वा फर्म पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, सङ्ख्यात्मक चतुर्थांश परीक्षण, कोडिङ एन्ड म्याचिङ टेस्ट। त्यसपछि 9 नम्बरमा छ विश्लेषणात्मक तार्किकता परीक्षण। यहाँ छ 10 नम्बरमा दिशा र दूरी ज्ञान परीक्षण। यहाँ छ प्रथम पत्र सामान्य ज्ञान र आधारभूत कार्यालय सिप परीक्षण। अङ्कभार सामान्य ज्ञानमा 60 र आधारभूत कार्यालय सिप परीक्षणमा 40 हुनेछ। इकाइ 1मा 6वटा प्रश्न, इकाइ 2मा 6वटा प्रश्न, यस्तै गरेर 5वटा एकाइमा 6वटा प्रश्न राखेर जम्मा प्रश्न 30वटा रहेछ। र आधारभूत कार्यालय सिप परीक्षणमा प्रत्येक इकाइ समान 2वटा गरी 20 प्रश्नहरू सोधिनेछन्। र त्यस्तै छ यहाँ द्वितीय पत्र खण्ड क, यहाँ छ कार्यालय व्यवस्थापन, जस अन्तर्गत कार्यालय र कर्मचारी सम्बन्धी। त्यस्तै छ 2 नम्बरमा कार्यालय कार्यविधि। 3 नम्बरमा यहाँ दिएछ अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट। यहाँ छ फेरि बैठक व्यवस्थापन तथा निर्णय अभिलेख। यहाँ 5 नम्बरमा जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। त्यस्तै यहाँ खण्ड खमा जम्मा 30 अङ्कको परीक्षा हुनेछ, यानि कि 2 प्रश्न 5 अङ्कको, 5 अङ्कका दरले र 2 प्रश्न 10 अङ्कका दरले। र यानि कि यहाँ दुईवटा प्रश्न 5 अङ्कका दरले र दुईवटा प्रश्न 10 अङ्कका दर। यहाँ संविधान र नागरिक सचेतना सम्बन्धी प्रश्न सोधिनेछ, नेपालको संविधान र यहाँ देहायकका सङ्गठनको परिचय तथा कार्यहरू। त्यस्तै छ यहाँ खण्ड ग, यो पनि 30 अङ्कको हुनेछ, जुन 6वटा प्रश्न 5 अङ्कका दरले सोधिनेछ। यहाँ छ सामान्य गणित, यहाँ जेनरल म्याथमेटिक्सको कुरा गर्नेछ। गणितका आधारभूत क्रियाहरू तथा एक एक नियमबाट। यहाँ 2 नम्बरमा निम्न दशमलव प्रतिशत र भिन्न दशमलव प्रतिशत र अनुपात, फेरि नाफा नोक्सान र छुट, कर कमिसन र ह्रासघटी, यस्ता प्रश्नहरू जस्तै साधारण ब्याज र मिश्रित ब्याज सम्बन्धित यस्ता यस्ता प्रश्नहरू सोधिनेछन् म्याथबाट। त्यस्तै छ 1 नम्बरमा Windows basics, introduction to graphical user interface। त्यस्तै यहाँ 2 नम्बर बुँदामा starting and shutting down Windows, basic Windows elements, desktop, taskbar, my computer, recycle bin etc, concept of files and folders, searching files and folders। त्यस्तै छ यहाँ 2 नम्बर बुँदामा word processing and MS Word। यहाँ छ creating, saving and opening documents, typing in Devanagari and English। तपाईँहरूलाई म साथीहरू पहिला नै बताइदिएछु, यहाँ इङ्ग्लिस र नेपाली टाइपिङको लागि मात्र यहाँ अति 15 मिनटसम्म सोधिनेछ। 15 मिनटसम्म तपाईँहरूलाई टाइपिङ गर्नुपर्नेछ। विषय कम्प्युटर सिप परीक्षण, प्रयोगात्मक परीक्षा योजना, विषय कम्प्युटर सिप परीक्षण, पूर्णाङ्क चाहिँ 10 अङ्क हुनेछ। परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक हुनेछ, प्र्याक्टिकल। विषयवस्तु शीर्षक Devanagari typing, English typing, Windows basic and MS Word। अङ्क चाहिँ 2.5 गरेर यहाँ दुई देवनागरिक टाइपिङमा 2.5, इङ्ग्लिस टाइपिङमा 2.5 र विन्डो बेसिक एन्ड MS वर्डमा तपाईँको 5 अङ्क र समय चाहिँ सबैमा 5-5 मिनटको हुनेछ।